अहिले कहाँ बस्दिरहनु भएको छ त सर?
अर्काको घरमा भाडामा बसिरहेको छु।
भाडामा। हजुरको घर पनि अहिले पानीले हानिरहेको छ।
मेरो घर त तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले खिच्नु पनि भयो होला, देख्नु पनि होला।
हो, खिच्यो होला।
त्यो खोलामा सबभन्दा पहिला सुरु छालले हानेको त्यो ठुलो बिल्डिङभन्दा पछाडिको घर भनेको मेरो हो सर, पार्टी प्यालेसभन्दा मुनिको।
पार्टी प्यालेस बन्न लाग्यो भन्दा
बाढी आउँदा कहाँ त्यहीँ हुनुहुन्थ्यो तपाईँ?
बाढी आउँदा त्यहीँ थियौँ सर, राति 3 बजे उठेर भागेको।
3 बजे राति परिवारमा?
हजुर। खोला हाल्दा सर अब राति हिजो अघिल्लो 3 दिन भयो आज होइन, 6 बजे मेरो त अब खोला छेउमै सामुन्नेमा घर छ, बसी खप्नु भएन सर।
हजुर। हो।
खाना पनि उठी उठी खाएर भाग्यो, ज्यान जोगाउन चाहिँ भयो। हिजो अस्ति राति 3 बजे गएर बाख्रा बस्तु भएको अलिअलि झिक्यो।
दर्शकवृन्द, एकदम लेदो छाल आएको देख्न सक्नुहुन्छ। ओहो, ल भित्तामा है। ओहो, हेर्नु त, ओ भित्तासम्म हान्यो ल। ओहो, ठुलो आयो त होइन त। कस्तो थुनिँदै आउँदै गर्दो रहेछ होइन? अह, पानीको मात्रा बढेको भन्दा पनि यो लेदो कता कता अड्केर।
त्यो अघि मैले भने नि, त्यो वेभ जस्तो ठ्याक्क थुनिन्छ अनि वात्त जाँदाखेरि वात्त जाने रहेछ कि।
सामान, आफ्नो लत्ता कपडा, महत्त्वपूर्ण डकुमेन्ट।
लत्ता कपडा त मैले अलिअलि भएको त झिकेँ सर, नझिके होइन, मैले झिकेको छु।
ए हजुर हजुर हजुर। जे होस्, चौपायाहरू के पाल्नु भएको थियो?
सके जति सामान ज्यान धरा पारेर आफैले झिकायो सर।
बाख्रा बस्तुहरू त्यस्तो के?
बाख्रा बस्तु त केही पनि मैले राति नै झिकेँ सर। रातभरि टर्च बालेर कुरेर बसेको थिएँ खोलामा, कति कहाँ कति छिडो कति हान्यो, कहाँसम्म पुग्यो खोला सबै हेरेर बसेको छु सर।
भर्खर लगाएर बनाएको रिसोर्ट,
ए भुइँचालो जाँदा पनि हजुरले राहत पाउनु भएन?
अलिअलि पाइयो सर।
एक रुपियाँ उ नगरिकन
हो।
हामी टिप्न माग्न आएनौँ सर, जति भएको हामीले जति छ त्यति सङ्घर्ष गरेर खायौँ, हामीलाई चाहिएन।
तपाईँको
नगरपालिकाले बाँडे जस्ता त राम्रोसँग पुरा पाइयो।
राम्रोसँग भनौँ भने
सरको घर कहिले भर्खरै बनाउनु भएको थियो कि हाम्रो
मेरो भैँचालोभन्दा पछि सरेको 18 महिना वर्ष 2 वर्ष पनि पुगेन सर।
ऋण बाँकी थियो कि तिर्न कि के?
ऋण त अब बैंकमा छ 70 लाख जति,
ओहो,
किस्ता तिरिरहेको छौँ सर अहिलेसम्म सङ्घर्ष गरेर।
अब त कहाँबाट तिर्नु, अब त ब्याङ्कै डुबिगयो नि हाम्रो ब्याङ्क पनि, हामी त डुब्यो, ब्याङ्क पनि डुब्यो।
अब त कहाँबाट तिर्नु?
अब यस्तो छ,
हजुर व्यवसाय पनि गर्नुहुन्छ?
म प्राधिकरणमा काम गर्छु।
ए प्राधिकरणमा, विद्युत प्राधिकरणमा, शाखा यहीँको?
हजुर हजुर।
ए हजुर एक्लो छोरा हो?
दैनिक हामी चाहिँ ज्यालादारी होइन, हामी 3 भाइ छौँ।
ए 3 भाइ है।
हामी चाहिँ दैनिकी ज्यालादारी काम गरेर खुरेर टालिरहेको छ।
हजुरको शुभ नाम सर?
गणेश दुलाल।
शुभ नाम दुलाल हो।
हजुर। अर्को मान्छेले आएर पीडित भनेर नाम टिपाएको छ, अनि त्यो हेर्नु पऱ्यो नि, त्यहाँ त्यो नाम टिप्ने ठाउँ बस्नु पऱ्यो।
यहाँ तपाईँको छ नि,
यसो हामी यसो भाइ,
यहाँ पारिपट्टि हाम्रो पारिपट्टि दुईजना दनुवारहरू माछा मारेर खाने मान्छे, त्यो दुईटा
त्यो भन्छ
के भयो सर?
हामीले नाम
हाम्रो घर चाहिँ गइसक्यो, जाने ठाउँ हेरेको छैन, अनि अरू अर्का मान्छे आएर लिस्टको नाम टिपेर जान्छ, रात पानी को उठ्छ, अनि कहाँबाट भयो त?
भाइ यस्तो यस्तो सुन नाम टिप्ने बाँकी हामी लिस्ट राखेर
यो न्याय हुँदै हुँदैन। लिस्टको कुरै होइन दाइ, 48 घन्टा भइसक्यो हानेर घर दिएर भयो त। यहाँ के के बाँडे त हामी अहिलेसम्म उ गरेको छैन, अनि हेर्न जानु पऱ्यो नि कि हामी चाहिँ जनता होइन भन्नु पऱ्यो कि हेर्न जानु पऱ्यो? घरबारी सबै लैसक्यो,
सर त्यस्तो भएको छ, जो पीडित हुनुहुन्न उहाँहरूको नामावलीमा नाम छ?
होइन लैरहेको छ, हामीले त्यसो गरिरहेछौँ, गरिरहेछौँ होइन, विवरण हामीले सङ्कलन गरिरहेछौँ अहिले होइन, सङ्कलन गरिरहेछौँ।
हजुर हजुर
अब यहाँ बस्ने मान्छेलाई पहिलो व्यवस्था गरिरहेछौँ हामीले होइन।
हजुर
जसको घर चाहिँ अब अहिले क्षति भइरहेछ उहाँहरूको विवरण सङ्कलन गरिरहेछौँ। उहाँहरूलाई के आवश्यक पर्छ हामीले चाहिँ यो यो आवश्यक पर्छ भनेर हामीले सम्बन्धित दाता संस्थाहरूलाई पनि भनिरहेछौँ है।
हजुर हजुर।
अब उहाँहरू यो किनभने पीडाको अवस्थामा
बजारमा घरै नभएकोहरूको पनि नाम कसरी टिप्यो सर?
होइन, नाम त्यस्तो कुरा टिपेको छैन, हामी छानबिन गर्छौँ होइन।
हजुर
त्यो डाटालाई चाहिँ छानबिन गरेर हामी जनप्रतिनिधि राखेर यकिन के हो, यथार्थ के हो, वास्तविक पीडित को हो होइन, ती मान्छेहरूलाई चाहिँ हामी छानबिन गरेर हामी मात्र राहत वितरण गर्छौँ।
हजुर
अब हामीले अहिले धेरै राहत वितरण गरेका छैनौँ होइन।
हजुर
पहिलो चरणमा हामीले खाद्यान्नको व्यवस्था गरेका छौँ, खानाको व्यवस्था गरेका छौँ, डखना सिरप केही यहाँ बस्ने मान्छेहरूलाई डखना सिरप मात्रै दिएका छौँ अहिले होइन।
अँ
धेरै कुरा दिएका छौँ हामीले, यस्तो गरेका छौँ, चामलहरू छ, चाउचाउहरू छ हामीसँग होइन।
हजुर
हामीले एकदम वास्तविक पीडित को हो उहाँहरूलाई पहिचान गरेर मात्रै हामी वितरण गर्छौँ।
मेरो एउटा रिक्वेस्ट छ, नगरपालिका र नेपाल प्रहरी जनपद प्रहरीलाई हटाएर प्रत्येक घर धुरमा गएर त्यहाँ गएर
हजुर हजुर।
कसको कति क्षति भएको छ, कसको के भएको छ सबै टिप्नु पऱ्यो नि।
डाटा विवरण तुरुन्तै उपलब्धि गराइहाल्नलाई अनि मात्रै राहतको यो उसमा लाग्नलाई म अनुरोध गर्छु।
लिस्टमा त हामी मैले आएर
टिम बनाएको छ, त्यो टिम
हिजोको कुरो होइन कि अङ्कल, जानु पऱ्यो के छ, एकजना वडाको मान्छे गएर के कसको कसको कति क्षति भएको छ हेर्नु जानु पऱ्यो नि।
बनाएको छ, त्यो टिम जान्छ होइन, टिम बनेको छ होइन।
मान्छे मर्ने बेला भइसक्यो, टिम कहिले बन्ने? हिजो त बिहान भयो, अस्ति राति बिहान त झिमिकै राखेन हामीले।
को नाम?
मेरो घर त 48 घन्टा भइसक्यो खोलाले ननिछ भनेको भनाइ छ। कसलाई राहत के के पायो मलाई थाहा छैन।
हजुर
अब के अब कसको के के छ, कसको कति क्षति भयो त्यो सबै बुझेर सबै सङ्कलन गरेर नगरपालिकाले गएर बुझेर आर्मी पुलिस गएर कसको के हेर्नु पऱ्यो नि सर।
हजुर हजुर
मेरो घर त गइसक्यो, मैले त घर त माया मारेर हिँडिसकेँ।
हजुर हजुर।
मेरो घरमा अस्तिदेखिबाट त्यहीँ मात्रै छ।
भनेपछि तपाईँहरू पीडित हुनुभयो, सरकारले चासो लिएन कि के भन्नुहुन्छ?
सरकारले चासो लियो कि कसैले पनि दिएन।
चासो दिएन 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 सर, दिएन।
कसरी लिएन?
खोइ कसरी दिएन?
हो, वडाध्यक्ष यहीँ हुनुहुन्छ, सुन्नु न,
सरकार भने हाम्रो यहीँका मान्ने गुन्ने हो।
वडाध्यक्ष यहीँ हुनुहुन्छ, सभामुखज्यू हिजो आउनुभयो,
हामीले हजुर
अब वडा अध्यक्ष त हिँडे हुनुहुन्छ, वडा अध्यक्ष हिँडेर के काम?
मन्त्रीज्यू यहाँ आउनुभयो।
वडा अध्यक्ष एकतिर जानुहुन्छ, अब कहाँको गर्नु?
अर्कातिर
वडा अध्यक्षले नगरे हो र? वडा अध्यक्ष चाहिँ उता रातभरि पुरा रात नसुतिकन हिँडे हिँडै हुनुहुन्छ।
हजुर,
अब कुदिरहनु भएको छ, आइरहनु भएको छ, अब हेरेर मात्र के गर्नु? हेरेर मात्र उसले आफूले गर्न सक्ने, वडा अध्यक्षले चाहिँ गरेर सक्ने होइन।
त्यही त, के हुनु पर्यो त त्यसो भए?
अब हुनु पर्यो ठिक, कसको कसको कतिको घर के भएको छ सबै सङ्कलन हुनु पर्यो, सबैजनालाई कति पाउने दिनु पर्यो।
अह
मलाई मात्र चाहिन्छ भने छैन, कसलाई के के हुन्छ, को कहाँ बसिन्छ हेर्नु पर्यो।
हजुर, त्यसो भए तपाईँहरूले जुन तपाईँहरू बाढी पीडित भएको 2 दिन पुरा हुँदैछ होइन, 3 दिन भयो ल।
3 दिन भइसक्यो सर, अस्ति रातिदेखिबाट 1 गते राति 8 बजीदेखिबाट घर छोडेर हिँडेको सर हामी।
यही बिचमा अब यही बिचमा राजनीति सुरु भयो, त्यसो भए पक्षपात भयो
के भयो के के भयो त मलाई थाहा छैन सर। त्यो त अब यहीँ
नहोस् भनेर औँलो
अङ्कल के
निकाले गर्ला, ठुलो बडाले गर्ला।
ठड्याएको सर, पक्षपात नहोस् भनेर औँलो ठड्याएको सर, बेलैमा सचेत
हजुर, ए बेलैमा सचेत गराउनु भएको,
बेलैमा सचेत
गराएको हो।
ठिक छ,
गराएको हामीले वडाले रात अहिलेसम्म बाँडेको छैन,
हजुर
ठिक हो, ठिक हो,
बाहिरले बाँडाले जतिले लाने लग्यौँ होइन।
यति यति सुनियो सर, के भने त्यो पाहुनालाई चाहिँ स्कुलमै बास गर्न आउनु।
हजुर,
अब जम्मै करोड जम्मै हाम्रो जनता यहाँ आएर अटाउँछ र आर्मीले लगेस् भनौँ न, ऊ ठाउँमा आउनुहोस् तपाईँहरूलाई हामी राख्छौँ भने आर्मीले लिएर गए उनीहरूले सुरक्षाले बस्नको लागि हाम्रो घर खेत जम्मै गयो।
अटाउँदैन, हो हो। ए ए अँ, कहाँ बस्दै हुनुहुन्छ हजुर अहिले?
अहिले त त्यही त आर्मीले सुरक्षा दिइरहेको क्याम्पभित्र आसपासमा दिन्छ, बसिया छ उसैले सुरक्षित
आर्मीले सुरक्षा दिइरहेको छ, क्याम्पभित्रै आसपासमा बस्दै हुनुहुन्छ। त्यसो भए त ओडाले स्कुलमा बस्ने होस् अथवा अन्त बस्ने होस्, पीडितलाई त बराबर व्यवहार त गरिहाल्छ नि,
जस्ट के हामीले भन्नु खोजेको त्यही हो, स्कुलमा आउनुपर्छ भन्ने कुरा आयो कि
बराबर गरेन भन्ने खालको केही सङ्केत पाउनुभयो र तपाईँले?
मेरो लागि चाहिँ त्यो सोचियो, त्यो सोचियो
ए जे होस्, हजुर,
पीडितलाई भन्दा
रात लय जस्तो पारा बुझियो सर र बेलैमा
अँ पीडित तपाईँ पनि पीडित हो।
पीडित।
हजुरको के भयो घर?
मेरो पसल दुईवटा पसल पुर्यो, पसल सबै पुर्यो, अब घर केही छैन हजुर।
पसल पुर्यो है, सामान,
अनि यी जुनको लुगा मात्र हो, अर्को केही छैन।
गाउँको सारा
हामी रोडमा बस्ने खाते भन्नु पनि बढी भइसक्यो हजुर।
परिवार
परिवार छ, छोरी एउटा बुढी एउटा, त्यो हजुर सबै
बिचल्ली छ। कहाँ बस्दै हुनुहुन्छ तपाईँ?
हामी यही आमा हिलमा सडक बस्थ्यो, अहिले यही स्कुलतिर बसिरहेको छ हजुर।
अहिले स्कुलतिर बस्दै हुनुहुन्छ।
एउटा।
तपाईँको नि के के बिग्रियो घर?
मेरो त घर खेत सबै ल सर, ल ल ल।
गयो है,
अब के त्यो ठाउँ अब ऊ बेला चाहिँ चिट ठाउँ थियो, गाउँ बेचेर आइयो मेलौची भनेर गाउँ भएको सकेर ल यहाँ घर बनाइयो, घर सर जम्मै गयो,
अँ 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 सकेर आइयो
50-70 लाख जति क्षति भयो, 70-80 लाख लाएर घर बनायो, घर भोलिसम्म पलाउला।
घर गयो। यस्तो सर करोडको सम्पत्ति गयो।
है।
अब त सातौँजना परिवार
अँ त्यही त नि, हो हो
तपाईँको त 7 जना छ, मेरो त 13 जना छ सर।
पाल्नुपर्ने
ए
सबैजनालाई पाउन्, सबैजना दुःख भएको सबैलाई ऊ होस्, सबैजनालाई पाउन्, मेरो मात्र होइन, बजार मेलम्ची बजार पीडित जति सबैले पाउन्, कति आउँछ के आउँछ सबैले पाओस्।
पीडित पीडित
सामान झिक्दा कसैले सहयोग गरेन सर, सबैजना हेरेर बसे, कोही कोहीले सहयोग गरे। अब आफू यहाँ अफिसमा काम गरेर जसले जे भन्छ त्यस्तो पारेर सहयोग गर्दाखेरि कसैले गर्दो रहेछन्, स्वार्थी हुँदो रहेछन् मान्छे भन्ने मैले
हो, पर्दा थाहा हुन्छ, त्यही त,
जान्ने हो,
थाहा पाएँ, जानियो।
आफूलाई दुःख पर्दा।
जान्ने
अब अरूले कसैले बत्ती बनाइदियो भने हामीले जानेको काम गरेर बनाइयो सर, सबैलाई सहयोग गरियो, आफूलाई पर्दा कसैले गर्दो रहेछ सर।
जहाँ पनि पुगेर गरियो, जहाँ पुगेरै गरियो।